नमस्कार आदरणीय दर्शक महानुभाव जो टिभी वीरगञ्ज हेर्दै हुनुहुन्छ र श्रोता महानुभाव जो रेडियो वीरगञ्ज सुन्दै हुनुहुन्छ, हामी हार्दिक स्वागत गर्दैछौँ कार्यक्रम चर्चा परिचर्चामा। कार्यक्रम चर्चा परिचर्चामा हामी विभिन्न विषयवस्तु निरन्तर रूपमा उठान गर्दै आएका छौँ। खास गरी सर्वसाधारण नागरिकसँग जोडिएका विषयवस्तुलाई हामी विशेष प्राथमिकतामा राख्ने गर्दछौँ र यस्ता पक्ष जुन ओझेलमा परेका छन्, जुन सतहमा ल्याउनु पर्ने पक्षहरू रहेका छन्, ती पक्षलाई पनि हामी उठान गर्ने जमर्कोमा जुड्दै आएका छौँ। 2081 साल भाद्र 10 गते सोमबारका दिन श्रीकृष्ण जन्माष्टमी पर्व धुमधामका साथ मनाइयो। खास गरी असत्यमाथि सत्यको जितका प्रतीकका रूपमा पनि श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिन्छ। यस्ता रीतिरिवाज धर्म संस्कृतिले समाजलाई एकताको सूत्रमा बाँध्नका लागि महत्त्वपूर्ण टेवा पुर्याउँदछ। तसर्थ पनि धर्म, संस्कृति, रीतिरिवाज, परम्परा यी सबै मानिसका अभिन्न पक्षहरू रहेका छन् र जीवन यो चक्रमा पनि चलायमान रहेको शास्त्रविदहरूको बुझाइ पनि रहेको छ। आदरणीय दर्शक महानुभाव, आजको श्रृङ्खलामा हामी मूलतः स्वास्थ्यमाथि केन्द्रित रहनेछौँ। सँगसँगै विभिन्न प्रकारका खोप जुन पर्सा र छिमेकी जिल्लामा सञ्चालनमा रहेका छन्, अभिभावकहरूले त्यो खोपका बारेमा जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। यसैगरी त्यो खोप विभिन्न उमेर समूहका व्यक्तिहरूले लगाउनु पर्ने हुन्छ। त्यो खोप लगाउने विधिका बारेमा, त्यो खोपको भण्डारण कसरी गरिन्छ, स्टोरेजको तरिकाका बारेमा लगायत यावत सवालमाथि हामी केन्द्रित रहनेछौँ। र अतिथिका बारेमा कुराकानी गरौँ। अतिथि हुनुहुन्छ जिल्ला स्वास्थ्य कार्यालय पर्साका खोपका फोकल पर्सन पनि हुनुहुन्छ, अधिकृत हुनुहुन्छ र कोभिडको समयमा निकै सक्रियतापूर्वक उहाँ लाग्नु पनि भएको थियो। जयमोद ठाकुर हाम्रो अतिथि हुनुहुन्छ आजको श्रृङ्खला। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
के छ हालखबर?
एकदम ठिक छ। आज
भनेपछि यो खोप अभियान र अन्य स्वास्थ्यका कार्यक्रममा निरन्तर रूपमा सक्रिय हुँदै हुनुहुन्छ।
एकदमै सर।
तालिममा होइन, अनि त्यसपछि जनमानसलाई बुझाउनका लागि सचेतनामूलक कार्यक्रमहरू आयोजना गर्नका लागि त्यसैमा व्यस्तता बढ्दैछ।
जिम्मेवारी जुन पाएको छु त्यो जिम्मेवारी चाहिँ राज्यले दिएको जिम्मेवारी चाहिँ राम्रोसँग वहन गरौँ भनेर लागि परेका छौँ।
सर्वाधिक महत्त्वपूर्ण र सेन्सिटिभ क्षेत्रका रूपमा हेल्थलाई लिने गरिन्छ, स्वास्थ्यलाई लिने गरिन्छ र यस्तो सेन्सिटिभ क्षेत्रमा आबद्ध हुनुहुन्छ, कस्तो लाग्छ?
म आफूलाई भाग्यमानी ठान्छु कि सायद म स्वास्थ्य क्षेत्रमा नभएको भए म यतिको बोलीचाली सधैँ चाहिँ पब्लिकसँग जोड्न खोज्ने मान्छे, सायद मेरो के पेसा हुन्थ्यो, तर संयोग भनौँ स्वास्थ्य लाइनमै छु, सधैँ मान्छेसँग भेटघाट सेवा गर्ने मौका पाइरहन्छु।
एक प्रकार नागरिकसँगको टच निरन्तर रूपमा कायमै छ।
म एक्लै बस्न सक्दैन, मेरो बानी छैन। म जहिले पनि पब्लिकको टचमा गफ गर्ने, आफ्नो केही न केही चाहिँ हबी चाहिँ साथीहरूसँग जोड्ने मिल्ने, हजुर एकदम विशेष इन्ट्रेस्ट छ।
पब्लिक कम्युनिकेसनमा यहाँको विशेष इन्ट्रेस्ट छ। अब स्वास्थ्यकर्मीहरूको समूहले केही दिन अगाडि मात्र साउथ कोरियाको सियोलमा तालिम, एक विशेष तालिममा सहभागी भएर पनि स्वदेश फर्किएको छ। यहाँ स्वयं पनि त्यो तालिममा सहभागी हुनुहुन्थ्यो। कस्तो रह्यो त तालिम? तालिम केमा केन्द्रित थियो?
यो तालिम खास चाहिँ कोरिया सरकारको उसमा चाहिँ नेपालको 15जना, पुरै देशभरिबाट 15जना छनौट भएर गएका थियौँ हामी। र यो तालिम चाहिँ हेल्थ इमर्जेन्सी व्यवस्थापन कसरी कोरियामा भइराखेको छ, कोरिया कुन अवस्थामा थियो स्वास्थ्य लाइनमा र नेपालमा त्यो लागू गर्नलाई के के पहलहरू गर्नुपर्ने हुन्छ, त्यसको लागि हामीले एक्सन प्लान पनि बनाएर दिएका छौँ। र यो विशेष रूपमा जस्तै उदाहरणको रूपमा म भनिरहेको छु, अहिले मानव कुनै एउटा दुर्घटना घट्यो भने महानगर आगलागी कतै भयो भने महानगरलाई फोन गर्नुपर्ने हुन्छ दमकल पठाइदिनु भनेर, कुनै एम्बुलेन्सवालालाई चार्दै जानुपर्ने हुन्छ, चाहे नारायणीलाई फोन गर्नु फोन नउठ्ला, फोन गर्नुपर्ने हुन्छ हजुर एम्बुलेन्स पठाइदिनु न, खाली छैन फलानु ठाउँमा छ एम्बुलेन्स भन्ने। डक्टरको टिम जस्तै अन the spot घटना हुन्छ त्यो ठाउँमा नर्स र डक्टर पुग्ने व्यवस्था, यी यावत जुन कुराहरू छ एकै ठाउँबाट यो सर्भिस, एकै ठाउँबाट यो सेवा प्रदान गर्ने कोरियामा जुन व्यवस्थापन छ, 119मा कल गर्नुहोस्, तपाईँको घरमा बिरामी छ, आमा बिरामी हुनुभयो, गाडी आउँछ, तपाईँको लोकेसन सबै लिन्छ, आउँछ, उसले हस्पिटल पुर्याइदिन्छ, तपाईँले केही गर्नु पर्दैन। जस्तै मेरो आमा अहिले बिरामी भयो भने म पहिला घर पुग्नुपर्ने हुन्छ, एम्बुलेन्स खोज्नुपर्ने हुन्छ, तर त्यहाँ केही गर्नु पर्दैन। घरमा आग लागि भयो, तपाईँ 119मा फोन गर्नुहोस्, डक्टर सहितको टिम आउँछ, आगलागीको नियन्त्रण गर्ने गाडी आउँछ, सबै सँगै। हरेक 5 किलोमिटरको दायरामा 119 उनीहरूको सेन्टर छ, नामै हो 119। हरेक पब्लिकलाई थाहा छ 119।
हजुर, अनि त्यसपछि परिवारमा जो मेम्बर बिरामी भएको छ उसलाई एम्बुलेन्समा लगेर ट्रिटमेन्ट गरेर फेरि फर्काइदिने पनि गर्छ।
हस्पिटल पुरै जिम्मा। जस्तै नारायणी अस्पतालमा जति पनि सर्भिसहरू छ अहिले इन्डोर भनेको मतलब भर्नामा, जस्तै मलाई त्यहाँ मेडिकल वार्डमा बेड खाली छ कि छैन भनेर त्यो तपाईँलाई सेन्टर जुन छ त्यो सेन्टरले तपाईँलाई बताइदिन्छ। हेल्थ इमर्जेन्सी त्यहाँको जुन व्यवस्थापन सेन्टर छ त्यसले तपाईँलाई पब्लिकलाई जानकारी, जस्तै फोन गर्नुभयो मलाई फलानु हस्पिटलमा जानु छ उपचार गराउनको लागि, त्यहाँ महिला सम्बन्धी बेड खाली छ कि छैन, सुत्केरी गराउन जानु छ भनेर, त्यहाँ बेड खाली छ कि छैन भनेर टक उसले हेरेर 2 सेकेन्डमा 3 सेकेन्डमा अनलाइन बसिरहेका हुन्छ मान्छेहरू। मतलब उनीहरूको नेटवर्किङ कस्तो छ भन्दाखेरि 256वटा उनीहरूको टोटल हस्पिटल छ। सेन्ट्रल लेभलको हस्पिटल, जस्तै हाम्रो प्रोभिन्स लेभलको हस्पिटल छ त्यस्तो, र लोकल लेभलको हस्पिटल, र हरेक हस्पिटलको डाटा छ उनीहरूसँग। र त्यो सेन्टर भनेको एक ठाउँबाट केन्द्रित भएर त्यो परिचालन भइरहेको हुन्छ। जस्तै नारायणी अस्पतालमा मानौ 500 बेड छ भने कुन वार्डमा कतिवटा बेड छ, कतिवटा पेसेन्ट भर्ना छ, कतिवटा आज डिस्चार्ज भयो, बेड कति खाली छ,
भनेपछि त्यो सेन्टरमा हरेक 256 जुन हस्पिटल्सको डाटा त्यहाँ सेन्ट्रलाइज्ड हुन्छ, केन्द्रीकृत हुन्छ भनेर यहाँले भन्नुभयो।
सेन्ट्रलाइज हुन्छ।
अनि यो सेवा चाहिँ जुन यहाँले भन्नुभयो स्वास्थ्य उपचार गराउने सेवा सशुल्क कि निःशुल्क?
त्यहाँ बिमा छ, 97% पब्लिकको बिमा छ। जस्तै हामी कहाँ पनि बिमा कार्यक्रम छ, तर त्यहाँ वास्तविक रूपमा बिमा लागू भएको छ कि
भनेपछि त्यो व्यक्ति बिरामी परेको व्यक्तिले न्यूनतम शुल्कमा उपचार सेवा प्राप्त गर्न गर्दछन्।
तिर्नु पर्दैन। अब उसले प्राइभेट हस्पिटल जान खोज्यो भने छुट्टै कुरा हो, तर त्यहाँ प्राइभेट हस्पिटल त्यति देखिँदै देखिएन। हामीलाई अनुभवको लागि खालि घुमाउन लगाएको थियो प्राइभेट हस्पिटल, तर प्राइभेट हस्पिटल बहुत मुस्किलले भेटिरहेको थियो। जति जे थियो सबै गभर्मेन्ट मातहतको सर्भिस थियो। अब त्यो प्राइभेटमा जान चाहनेलाई त त्यो सर्भिससँग त कुनै सरकारको विषय नै भएन, गभर्मेन्टकै यति फेसिलिटी छ।
भनेपछि स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकतामा राखेको देखियो।
स्वास्थ्य र शिक्षा
सर्वाधिक महत्त्व त स्वास्थ्य आउँछ, किनभने यदि फिजिकल्ली व्यक्ति गुड कन्डिसनमा भयो भने उसले अरू काम पनि सक्रिय रूपमा गर्न पर्दछ।
तपाईँलाई गर्नै पर्यो। त्यहाँ पढाइ निःशुल्क छ, जतिसम्म पढ्नुहोस्, मास्टर डिग्रीसम्म गर्नुहोस्, पिएचडी गर्नुहोस्, जुन विषयमा गर्नुहोस्, पढाइ फ्री छ।
स्कुल लेभलदेखि कलेज लेभलसम्म
पुरै पिएचडी लेभलसम्म म भनिरहेको छु, पढाइ टोटल्ली फ्री छ। तपाईँ पढ्नु पर्यो, कहाँसम्म तपाईँको पढ्ने इच्छा छ त्यहाँसम्म तपाईँको पढाइ निःशुल्क। स्वास्थ्यमा तपाईँ बिमा अन्तर्गत आउनै पर्छ। बिमा लिनु भएको छैन भने त त्यो सर्भिसभित्र तपाईँ पर्नुहुन्न, होइन? त्यहाँको हरेक पब्लिकले बिमा गरेको छ। बिमा भइसके पछाडि 119मा कल गर्नुहोस्, गाडी आउँछ, तपाईँलाई हस्पिटलसम्म पुर्याइ।
जस्तो प्रकारको जटिल बिरामीमा पनि
जस्तो सुकै फेरि कुन हस्पिटलमा लानु छ भने त्यहीँबाट सर्भिसले नै तपाईँलाई बताइदिन्छ कि फलानु हस्पिटलमा बेड खाली छ, फलानु हस्पिटलमा जानुभयो भने बेड खाली छैन, फलानु डक्टर फलानु हस्पिटलमा छ, सर्भिस त्यहाँ एभाइलेबल छ, अपरेसन कति बजे हुने हो, बेड खाली छ कि छैन। जस्तै दुर्घटना भयो, त्यहाँ त कस्तो सिस्टम छ भने हामी कहाँ गाडी एउटा दुर्घटना भयो, मोटरसाइकल एक्सिडेन्ट भयो भने फोटो खिच्ने मान्छे धेरै हुन्छ, तर त्यहाँ त्यस्तो होइन।
उद्धार गर्ने हुँदैन,
उद्धार गर्ने त्यहाँ त विदिन 15 मिनट उनीहरूको टाइम दिएको छ। 15 मिनटभित्रमा कुनै पनि दुर्घटना स्थलमा पुग्न सक्ने गरी उनीहरूको के भन्छ नेटवर्किङ छ 15 मिनटभित्रमा। र त्यो 15 मिनटभित्रमा जाँदाखेरि खालि एम्बुलेन्स मात्रै जाँदैन, त्यहाँ चिकित्सक हुन्छ, 2जना नर्स हुन्छ, एकजना प्यारामेडिकल स्टाफ हुन्छ र बिरामीको पहिचान त्यहीँ गर्छ। ट्रायज एउटा सिस्टम हुन्छ। ट्रायज भनेको कुन बिरामी कतिको गाह्रो अवस्थामा छ, सिरियसनेस पत्ता लगाउने एउटा ट्रायज छुट्याउने बिरामीको अवस्था हुन्छ। जस्तै ग्रेडिङ गर्ने, सबभन्दा सिरियस, त्यस पछाडिको बिरामी कुनलाई पहिला उठाउने भनेर क्या उनीहरू टक्क त्यही फिल्डमा प्राथमिकता दिने, कुन हस्पिटलमा पठाउने, त्यो हस्पिटलमा त्यहाँ कन्ट्याक्ट भइसकेको हुन्छ।
कुनलाई प्राथमिकता राख्ने।
ल यो बिरामी घाइते आउँदैछ, इमर्जेन्सीमा यतिजना डक्टर रेडी भएर
भनेपछि यस्तो राम्रो सिस्टम साउथ कोरियाले अप्लाई गरिरहेको छ स्वास्थ्यको क्षेत्रमा, भनेपछि त त्यहाँका पब्लिक पनि निकै खुसी होलान्।
सर हामी जस्तै फुर्सद भयो भने बसेर गफ दिने, टाइम दिने, त्यहाँ हरेक व्यक्ति नेसनप्रति, राष्ट्रप्रति उत्तरदायित्व छ। कोही व्यक्तिलाई हेर्नु न कि फुर्सदले गफ गरिरहेको हुन्छ या कामको समयमा काम छोडेर गफ गरिदिइराखेको होला भन्ने कोही व्यक्ति भेट्दैन। हरेक व्यक्तिले काम गरिरहेको।
कामको बेलामा नितान्त काममा डिभोसन, समर्पण,
छुट्टीको दिन छ भने त्यहाँ जानुहोस्, छुट्टीको दिनमा तपाईँको सटरडे र सन्डेको त्यहाँ पुरै गाडीमा पाइला टेक्ने ठाउँ हुँदैन,
फुल एन्जोय। भनेपछि फर्म्याट वर्किङ डेजमा एकदमै डिभोटी भएर काम गर्ने, समर्पण भावले काम गर्ने र विकेन्डमा फुल एन्जोय गर्ने।
फुल इन्जोय गर्ने। त्यो स्वास्थ्यको व्यवस्थापन जुन छ नि सर, जस्तै म अहिले पनि भनिरहेको छु, हाम्रो पनि सेम जस्तै हाम्रो फर्मेट अनुसार नै त्यहाँको फर्मेट छ। सेन्ट्रल गभर्मेन्ट छ, प्रोभिन्सियल गभर्मेन्ट छ, लोकल गभर्मेन्ट छ, कोअर्डिनेसन तिनटैको छ। जस्तै वीरगन्ज महानगरमा कुन कुन ठाउँमा बारुण यन्त्र राख्यो भने वीरगन्जको 32 वडालाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ।
पक्कै पनि समझदारी सहकार्य भयो भने, समन्वय भयो भने त उपलब्धि र नतिजा परिणाममुखी हुन्छ नि। तर यहाँ त कोअर्डिनेसनको अभाव देखिन्छ।
जस्तै फ्याक्ट्रीहरू जति छ त्यो फ्याक्ट्रीहरू तपाईँको वीरगन्ज महानगरकै भित्रको फ्याक्ट्रीहरू यहाँभन्दा कमसेकम त 5-7 किलोमिटर परदेखि सुरु हुन्छ। तर त्यो ठाउँमा आगलागी भयो भने बारुण यन्त्र कहाँबाट जानुपर्छ? बिच बजारबाट जानुपर्छ। त्यो कारणले एम्बुलेन्स, बारुण यन्त्रलाई एकै ठाउँमा राखेर जबसम्म व्यवस्थापन गरिँदैन तबसम्म अहिले पनि सायद सुनिराख्नु भयो होला, एम्बुलेन्सले फलानु हस्पिटलमा पुर्याइदियो, 5000 रुपियाँ दिँदो रहेछ हस्पिटलले। बार्गेनिङ सिस्टम, एक्सिडेन्ट केस एउटा एम्बुलेन्सले भेटायो, कुनै हस्पिटलमा पुर्याइदियो, हस्पिटलले आजकल रेट फिक्स गरिदिएको छ एम्बुलेन्स।
अब यहाँले साउथ कोरियाको अनुभव सेयर गर्नुभयो, जे देख्नु भएको थियो त्यो सेयर गर्नुभयो। साउथ कोरियन गभर्मेन्टले जुन मानिसको जीवन पद्धतिका लागि सर्वाधिक महत्त्वपूर्ण दुई क्षेत्रहरू रहेका छन्, सेक्टर रहेका छन्, हेल्थ एन्ड एजुकेसन, यही दुईटा सेक्टरलाई चाहिँ उच्च प्रायोरिटी दिएको, प्राथमिकतामा राखेको भनेर यहाँले अनुभव पनि सेयर गर्नुभयो।
12 घन्टाभित्रमा उनीहरू
तर ठिक विपरीत नेपालको कन्टेस्टमा हेर्ने हो भने यही दुईटा क्षेत्रबाट नै सर्वसाधारण नागरिक पीडित भएको गुनासो गर्छ।
पीडित र ठगिएको पनि छ सर, ठगिएको पनि छ, पीडित र ठगिएको पनि छ।
त्यही पीडित, पीडाबोध छ उनीहरूमा।
स्वास्थ्य क्षेत्रमा जुन हिसाबले लगानी हुनुपर्ने, कुनै पनि देशको बजेटको 10% अनिवार्य रूपमा हेल्थमा लगानी गर्नुपर्ने हुन्छ। स्वास्थ्यको लागि 10% बजेट छुट्याउनै पर्ने हुन्छ टोटल बजेटको। तर कहिले पनि अहिलेसम्म नेपालमा 10% बजेट छुट्याइएको छैन। नारायणी यहाँ नजिकमा छ, नारायणी नारायणी घरिघरि नाम निस्किरहेको छ। सेन्ट्रल हस्पिटल नै नारायणी हो अहिले, प्रोभिन्सियल हस्पिटल कलैयामा छ। व्यक्तिको जति चाप छ, जनसङ्ख्या जुन हिसाबले हाम्रो वृद्धि भयो, अहिलेसम्म नारायणी अस्पताल कुनै बेला प्रसुति गृह बनेको थियो, जुन अहिलेको पूर्वपट्टिको बिल्डिङ हेरिराख्नु भएको छ त्यो बिल्डिङ प्रसुति गृह भनेर बनेको थियो। नितान्त रूपमा त्यो बिल्डिङमा प्रसुति गराउने महिलाको जम्मै इन्फ्रास्ट्रक्चरको लागि त्यो बनेको बिल्डिङ थियो।
ऐश्वर्या महारानीको
हजुर, तर त्यो बिल्डिङमा अहिले जानुहोस्, भयभरको सबै इन्डोर सर्भिसहरू त्यहीँ छ। गाइनीको पनि त्यहीँ छ, मेडिकल वार्ड छ, सर्जिकल वार्ड छ, अपरेसन थिएटर छ, भयभरको सबै वार्डै त्यहीभित्र। यो जनसङ्ख्यालाई धान्न सक्ने पहिला यही वीरगन्ज तपाईँको मेडिकल हब थियो। तपाईँले मलाई एउटा एकदमै घत लाग्दो कुरा भन्छु, मधेस आन्दोलनभन्दा अगाडिको कुरा म भनिरहेको छु र वीरगन्जमा म 2053 सालदेखि स्वास्थ्य लाइनमा म अनुभव छ मेरो। सिन्धुलीदेखिको बिरामी यहाँ आउँथ्यो, हेटौडासम्मको बिरामी आउँथ्यो यहाँ उपचार गराउनको लागि। तर अहिले यहीँ जितपुर लल्का पुल छ नि, सिमराको मान्छे यहाँ आउन चाहँदैन उपचार गराउनको लागि, सिमराको मान्छे आउँदैन यहाँ उपचार गराउनको लागि। स्वास्थ्यमा जुन हिसाबले लगानी हुनुपर्ने हो, जुन हिसाबले सर्भिस दिनुपर्ने हो, त्यो चाहिँ भइरहेको छैन।
सर्भिस डेलिभरी सेक्टर हो यो,
डेलिभरी जुन हिसाबले पब्लिकले पाउनुपर्ने पाइरहेको छैन। जस्तै बिमाकै कुरा,
व्यवस्थित र स्तरीय रूपमा, विश्वासिलो रूपमा त्यो प्राप्त गर्न सकेका छैन।
जस्तै यो कुन दिन समय आउला, जस्तै मानौँ अहिले नै हामीले योजना बनाएर कोरिया सरकारलाई दिएर आएका छौँ, मन्त्रालयसँग उहाँहरूको कम्युनिकेट हुन्छ, फेरि बजेट पठाउला, कार्यक्रम कहिले लागू होला। हामी के चाहेका थियौँ कि ठिक छ, अहिले प्राइभेट सेक्टरलाई नलिएर कमसेकम गभर्मेन्ट सेक्टरको हस्पिटललाई त एउटा नेटवर्किङ फ्रेममा त ल्याउन। अहिले एम्बुलेन्स कुनै यस्तो पालिका छैन कि जोसँग एम्बुलेन्स छैन, त्यो एम्बुलेन्सलाई जिपिएस सिस्टममा त जोडिदिनु पर्यो। काठमाडौँमा हाम्रो
तर धेरै पालिकाहरू छन् जोसँग बारुण यन्त्र चाहिँ छैनन्।
जो जोसँग छ त्यो नेटवर्किङ भयो भने त्यसलाई काम गर्न सकिन्छ।
पक्कै पनि।
त्यो एउटा च्यानलमा आउनु पर्यो।
च्यानलमा आउनु पर्यो
तर
र त्यसलाई सिस्टम छुट्टै गर्नु पर्यो। त्यो यो होइन कि त्यो फेरि पालिकाले रेगुलेट गर्ने, फलानुले, सेन्ट्रल गभर्मेन्टको मात्र यी कुराहरू।
हाम्रो मुलुकको सबैभन्दा डिफल्ट नै त यही छ। उच्च पदस्थ अधिकारीहरू विदेशमा विभिन्न तालिममा सहभागी हुन जानुहुन्छ, अनुभव सिक्नका लागि जानुहुन्छ, प्रशंसा गर्नुहुन्छ, तर सबैभन्दा फल्ट कहाँ छ त भन्दाखेरि, मेजर प्रब्लम कहाँ छ त भन्दाखेरि कार्यान्वयन हुँदैन, इम्प्लिमेन्टेसन शून्य प्राय देखिन्छ,
यसको कारण म भनिरहेको छु। जस्तै अहिले 15 जना तालिममा गयो, कोरिया गभर्मेन्टले लगभग लगभग 20 मतलब कि 220 बिलियन कि कति डलर दिने भनेर भनेको छ नेपाल सरकारलाई यो कार्यक्रमको लागि फोकस गरेर, यो स्वास्थ्यको नेटवर्किङलाई सुधार गर्नको लागि। अब त्यो कार्यक्रम इम्प्लिमेन्टेसन गर्ने बेलामा कार्यक्रम बन्दुक चलाउन सिक्यो कसैले, अनि त्यो कार्यक्रम बनाउने बेलामा अरू मान्छेले नै बसेर बनायो भने कतिको त्यो सहज होला। जस्तै हामी गएकैमा सचिव लेभलको मान्छे गएको थियो, सचिव लेभलको मान्छे गएको थियो, डाक्टर राधिका थपलिया अहिले कोशी प्रदेशमा सचिव हुनुहुन्छ, निर्देशक जानुभएको थियो, त्यहाँबाट विभिन्न लेभलको मान्छेहरू गएको थियो।
कुनै तारतम्य नै मिल्दैन।
तर जब कोरियन गभर्मेन्टले यो सपोर्ट जब पठाउँछ त्यतिखेर यो टिमको मान्छे त्यसमा बस्छ कि बस्दैन त्यो कुरा भयो। 5 सितारा होटलमा बसेर कुनै कार्यक्रम बनाइदिएर हुँदैन सर। सखुवा पर्सौनीमा हुने समस्या वीरगन्जसँग कुनै चिज जरुरी छैन कि मिल्छ भनेर।
मेन कुरा भनेको प्रब्लम आइडेन्टिफिकेसन र प्रभावकारी कार्यान्वयन, यो नै मुख्य मुद्दा हो।
यस
अब खोपको बारेमा चर्चा गरौँ। यहाँ त खोपको फोकल पर्सन पनि हुनुहुन्छ। के छ, कुन विधाका खोपहरू अहिले सञ्चालनमा रहेका छन् त?
अहिले हामीसँग 13वटा एन्टिजेन छ जुन कि जन्मेको बालबालिकालाई 15 महिनाभित्रमा लगाउनु पर्ने खोपहरू अहिले ती सबै खोपहरू एभाइलेबल छ हामी कहाँ। र एउटा खुसीको कुरा सुनाउन गइरहेको छु कि जुन बेला म खोप कार्यक्रम हेर्न थालेँ त्यतिखेर चाहिँ 100 जनामा 10 जना बच्चा हराउने गरिन्थ्यो भने अहिले त्यसलाई चाहिँ हामी अथेन्टिक ढङ्गले हाम्रो 14वटा पालिकाको डाटा अहिले मर्ज भइसकेको छ। 10.4मा मैले जिम्मा लिएको थिएँ हराउने बच्चाको सङ्ख्या भने अहिले हामी माइनसमा ल्याइसकेका छौँ। हराएको बच्चाहरूलाई समेत खोजेर खोप लगाउने काम गरिसकेका छौँ।
भनेपछि सिचुएसनमा सुधार देखिएको छ।
यो प्रदेशमै तपाईँको पहिलोचोटि हामीले सूक्ष्म योजना फारम प्रदेशलाई बुझाउन सफल भयो र पछि थाहा भयो कि देशकै पहिलो सूक्ष्म योजना चाहिँ हामीले प्रदेशमा बुझाएको थियो। जस्तै हरेक जिल्लाले आफ्नो आफ्नो प्रदेशमा बुझाउनु पर्ने थियो, पर्सा जिल्लाले पहिलोचोटि पठायो, मध्य प्रदेशमा पठायो। त्यस पछाडि तपाईँको खोपको डाटा निरन्तर रूपमा 3 वर्षदेखि सुधार हुँदै आइराखेको छ। शून्य डोजको बच्चा खोजी प्रक्रिया हाम्रो चाहिँ एकदमै तीव्र रूपमा छ। जस्तै यसपालि वैशाख महिनामा वीरगन्ज महानगरकै म डाटा तपाईँलाई बताइरहेको छु, 14 जना शून्य डोजको बच्चा भेटियो र शून्य डोजको बच्चा भेटिनु भनेको खोप कार्यक्रमको लागि अभिश्राप हो कि बच्चा छ समुदायमा तर बच्चाको राम्रोसँग खोजी भइरहेको थिएन। जबकि नेपाल सरकारले कार्यक्रम दिएको छ हरेक पालिकालाई कि माघ फागुन चैतमा जसरी हामी कुनै चाडपर्व मनाउँछौँ, दसैँ मनाउँछौँ नि, 15 दिनसम्म बिदा आउँछ, 10 दिनसम्म बिदा दिन्छ। माघ फागुन चैतमा घर घरमा स्वास्थ्यकर्मी परिचालन गरेर अनि बच्चा खोज 5 वर्ष मुनिको बच्चालाई कि कुनै बच्चाले खोप पाएको छ कि छैन भनेर। किनकि 2030मा नेपाल सरकारलाई विभिन्न मन्त्रालय अन्तर्गतको सेक्टरहरूमा तपाईँको केही लक्ष्य दिएको छ। यदि त्यो लक्ष्यमध्येमा 17वटा खालि स्वास्थ्यकै कार्यक्रमहरू छ, मिलेनियम जुन गोल भनेको छ, यदि त्यो लक्ष्य पुरा गर्न सकेन भने 2030देखि नेपाल सरकारले पाउनुपर्ने जुन अनुदान छ ती देशहरूले अनुदान दिँदैन।
सरशताब्दी लक्ष्य, मिलेनियम गोल्स भनेर भनेको छ। अब खास गरी यहाँले खोपको बारेमा चर्चा गर्नुभयो र कन्डिसनमा सुधार भएको पनि यहाँले औँल्याउनु भएको छ। यो कसरी सार्थक भयो त? यो
यसमा सबैभन्दा ठुलो कुरा चाहिँ एउटा कोअर्डिनेसन,
प्रभावकारी समन्वय।
समन्वय, स्वास्थ्यकर्मी र महिला स्वयंसेविकासँगको निरन्तर समन्वय संवाद र उहाँहरूलाई पाउनुपर्ने जुन सेवा सुविधा, ट्रेनिङहरू, रिफ्रेसर, जस्तै तालिम लिइसकेको छ, वर्षौँ बितिसकेको छ, तालिम नै लिएको थिएन। हामीले पर्सा जिल्लाको 112वटा वार्डमा रहेको स्वास्थ्यकर्मीलाई तालिम दिइसकेका छौँ र अब दोस्रो फेजको हरेक संस्थामा दुई दुईजना तयार गर्दैछौँ। एक फेजको टोटल कम्प्लिट भइसकेको छ तालिम। र प्राइभेट हस्पिटलमा जहाँ जहाँ हाम्रो खोप चल्दैछ त्यो प्राइभेट हस्पिटलको स्वास्थ्यकर्मीलाई पनि तालिम एक लट सम्पन्न भइसकेको छ। अब हामी थप जनशक्ति ती ती ठाउँहरूमा एक एकजना थप जनशक्ति मतलब कि तालिमको लागि तयार गर्न गइरहेको छ यो आर्थिक वर्षमा। र यसपालि बजेट पनि प्राप्त भइसकेको छ, तर प्रदेशमा कार्यक्रम तालिम सञ्चालन हुन्छ। पहिला चाहिँ जिल्ला लेभलमा हुन्थ्यो, यसपालि चाहिँ प्रदेशमा जानुपर्ने हुन्छ तालिमको लागि। र तालिमको लागि फेरि हामीले 88 जना छनौट गरेका छौँ। र 88 जना तालिम लिइसके पछाडि पर्सा जिल्लामा 2 वर्षभित्रमा तालिम लिएको व्यक्तिको पुरै कम्प्लिट सबै रिफ्रेसवाला, त्यस भ्याक्सिन कुनै नयाँ आएको छैन त्यो बिचमा चाहिँ।
अब खास गरी अभिभावकहरू चाहिँ आफ्ना बालबालिकालाई विभिन्न उमेरमा विभिन्न प्रकारको खोप लगाउनुपर्छ भनेर चाहिँ कतिको कन्सियस र अवेर भएको पाइएको छ त?
यो चाहिँ गाउँघरमा समुदायहरूमा धेरै अवेरनेस छ यसको। बच्चालाई खोप लगाउनु छ भनेर जानकारी छ,
सचेतनामा वृद्धि भएको छ।
तर सहरी क्षेत्रमा हामीलाई समस्या भनेको पहिला पहिला ग्रामीण भेगमा हुन्थ्यो, जस्तै बच्चालाई
अहिले त्यो रिभर्स भएको छ, अहिले टाउन एरियाजमा समस्या भइरहेछ,
टाउन एरियामा जस्तै 10 तला बिल्डिङ छ, त्यहाँ कतिजना परिवार महिला स्वयंसेविका जान्छ त्यहाँ घरधुरी सर्वेको लागि, भित्र जान दिँदैन। त्यहाँ कतिजना घर परिवार,
गार्ड हुन्छन्, सोधखोज हुन्छ,
कतिजना बच्चा छ, डाटा नै ल्याउन सकिएन कि ती बच्चाले खोप पाएको छ कि छैन। अब यसको एउटै उपाय छ कि त्यो बिल्डिङ त नवीकरण त हरेक साल गर्नुपर्ने होला, केही न केही त उपायले त आइराखेको होला नि महानगरमा। महानगरले त्यसलाई चाहिँ त्यो त्यहाँको स्वास्थ्यको स्टेटस के छ भनेर त ट्रेसिङ माध्यम बनाउनु पर्यो कि।
ट्रेसिङ,
अब हामीले निरन्तर स्वास्थ्य शाखासँग हामीले यो कुरा गरेका छौँ कि महानगरको सहरी क्षेत्रमा फेरि दुई थरीको, सहरी क्षेत्रमा एउटा धनाढ्य परिवार र सहरी क्षेत्रभित्र एकदमै जो दिनकै गुजारा गरेर घर परिवार चलाइराखेका फ्यामिली डेली त्यस्ता घरहरू, जस्तै ठुल्ठुलो बिल्डिङ छ त्यो छेउमा छाप्रो बनाएर बसिरहेको हुन्छ, महसुस नै हुँदैन कि त्यो घर हो कि छाप्रो बनाएर बसेको छ।
डेली वेजहरू।
हामीले महिला स्वयंसेविकाले सहरी क्षेत्रमा यसपालि सबभन्दा बढी फोकस गर्ने भनेको ती घरहरू र धनाढ्य परिवारको। अब धनाढ्य परिवारको घरलाई चाहिँ महानगरसँग समन्वय नगरिकन हुँदैन। हामी कहाँलाई चाहिँ त्यस्तो वर्गसँग सहज पहुँच भइहाल्छ, गयो भेट गऱ्यो कुराकानी गऱ्यो नमस्कार पाती हुन्छ, माया गर्छ, कतिवटा बच्चा छ खोप लगाएको छ कि छैन सब देखाउँछ। तर ठुला बडाले चाहिँ देखाउनलाई बहुत गाह्रो हुन्छ।
निश्चय पनि। अब अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ खोपको भण्डारण यानि स्टोरेज हो। यो खोपको भण्डारण गर्ने विधि चाहिँ कस्तो छ?
यो तपाईँलाई अचम्म लाग्ला, खोपको भण्डारण भनेको हामी साउथ एसियामै श्रीलङ्कापछि हाम्रो दोस्रो स्थान छ खोप व्यवस्थापनमा चाहिँ। खोप जहाँबाट उत्पादन हुन्छ र एयरपोर्टमा आउँछ, त्यो एयरपोर्टमा 2 बजे राति फ्लाइट आओस् चाहे जति बजे आओस्, त्यो जहाज आउँछ लिएर त्यही टेम्परेचरमा, जुन टेम्परेचरमा कम्पनीले भनेको छ राख्नलाई, जस्तै कुनै माइनस डिग्री टेम्परेचरमा राख्नुपर्ने हुन्छ 25देखि, कुनै 60देखि 90सम्म। जस्तै फाइजर सुन्नुभयो होला भ्याक्सिन, फाइजर भ्याक्सिन सबैभन्दा सेन्सिटिभ भ्याक्सिन हो कोभिड खोपको उसमा विरुद्धमा चाहिँ। त्यो भ्याक्सिन कम्पनीबाट नै निस्किँदाखेरि 60देखि 90, माइनस 60देखि 90 डिग्री टेम्परेचरमा राख्नुपर्ने हुन्छ र त्यसको भण्डारण काठमाडौँमा हुन्छ। त्यस्तै अन्य सबै भ्याक्सिनहरूको आफ्नो तापक्रम हुन्छ, तर फिल्ड लेभलसम्म आउँदाखेरि 2देखि 8 डिग्री टेम्परेचर मेन्टेन भएकै हुनुपर्छ। र त्यसको लागि हाम्रो चाहिँ जिल्लामा हाम्रो आफ्नै आइएलआर सिस्टम छ, जेनेरेटर छ, कुनै पनि बेला लाइन जाँदैन। आकस्मिक परेको बेला 3 दिनसम्म पनि लाइन गयो भने हामीसँग आइस प्याक हुन्छ, जुन आइस प्याक 72 डिग्री के भन्छ 72 घन्टासम्म जमाएर राखिएको आइस प्याक हुन्छ, माइनस 20 डिग्री टेम्परेचरको आइस प्याक हुन्छ। यदि लाइनै गयो, 3 दिनसम्म लाइन आउने अवस्था छैन, जेनेरेटर बिग्रियो भने हामीसँग त्यो आइएलआरबाट जुन हाम्रो मेसिन छ भण्डारण गर्ने क्षमता भएको रेफ्रिजरेटर छ, त्यहाँबाट निकालेर अर्को बक्सामा राखेर हामी 3 दिनसम्म बचाउन सक्छौँ भ्याक्सिनलाई।
भनेपछि स्टोरेज विधि एकदमै स्तरीय र उपयुक्त छ।
एकदमै उपयुक्त छ। फेरि हामी पर्सा जिल्लामा चाहिँ जस्तै सप्तरीमै यो समस्या देखियो कि हरेक पालिकामा भण्डारण खोलिदिएको छ, जबकि त्यो खोल्नलाई 24 घन्टा एकजना स्टाफ हुनै पर्यो, त्यहाँ 24 घन्टा जेनेरेटरको व्यवस्था हुनै पर्यो, 24 घन्टामा 12-12 घन्टामा आइएलआर कुन अवस्थामा छ भनेर रजिस्टरमा मेन्टेन भएकै हुनु पर्यो। त्यो नभएको ठाउँमा पनि खोल्दै गयो कि। तर हामी चाहिँ पर्सा जिल्लामा साविकदेखि नै पहिला त जुन छ त्यसलाई राम्रोसँग सुधार गरेर अन्य ठाउँमा खोल्न सकिन्छ नि त। खालि फ्रिज किनिदिएर, अब खुब केही समय अगाडिको कुरा म भनिरहेको छु, 2-3 वर्ष अगाडिको कुराहरू, फ्रिज किनेर, डोमेस्टिक फ्रिज किनेर भ्याक्सिन राख्नलाई दिइदियो हेर्नुहोस् गाउँपालिकाहरूमा, स्वास्थ्य संस्थाहरूमा। जबकि हामी तालिम दिएका छौँ कि डब्लुएचओबाट प्रुभ नभएको रेफ्रिजरेटर, होम रेफ्रिजरेटर त प्रयोगै गर्न मिल्दैन यदि कहीँ।
त उनीहरूले एकदमै चिप वेलाई अप्लाई गरे।
र जुन पनि संस्थामा जानुभयो भने त्यतिखेर त हामी त अनुगमन त एकदमै पुरा स्वास्थ्यकै ऊ चाहिँ भत्ताभुङ हुने अवस्था।
हजुर, तर समष्टिगत रूपमा भन्नुपर्दाखेरि श्रीलङ्का पछि चाहिँ नेपाल यो खोपको स्टोरेज विधिमा चाहिँ स्तरीय देखिएको भनेर यहाँले चर्चा पनि गर्नुभयो। अब अर्कोतर्फ यतिखेर डेङ्गी, भाइरल फिभर, हजुर प्लिज प्लिज,
खोपको बारेमा म अलिकति सकाइहाल्छु। 2 देखि 8 डिग्री टेम्परेचरमा अहिले चाहिँ हामी सब सेन्टर 3टा बनाएका छौँ। जस्तै वीरगञ्ज महानगरमा छ, पोखरिया अस्पतालमा छ एउटा, र एउटा चाहिँ सेढवा हेल्थ पोस्टमा छ, जहाँ तिनै ठाउँमा हाम्रो नेटवर्किङ छ। हामीले महिनाको लागि पठाएको खोप त्यहाँ प्रयोग गरिन्छ, बाँकी रहेको खोप त्यहाँ राख्न मिल्छ। यो चाहिँ सब सेन्टर हो, तर मेन सेन्टर चाहिँ हाम्रो जिल्लामै हुन्छ, फेरि जिल्ला स्वास्थ्य कार्यालय।
जिल्ला स्वास्थ्य कार्यालय।
र भ्याक्सिन राम्रो यो मायनेमा छ, खोप लगाए पछाडि हल्का जिउ दुख्ने, ज्वरो आउने बच्चालाई हुन्छ नै। र एउटा यो नर्मली फर्मुला हो, खोपले काम गरेन भने नि ज्वरो सोरो आउँदैन। हजुर, तपाईँ याद गर्नुभयो होला, पोलियोको थोपा खुवाउँछ यही शङ्कराचार्य गेटभन्दा अलिक पर इन्डिया भारत सरकारले, त्यहाँको टेम्परेचर हामी कतिचोटि गएर हेरिसकेका छ। न त त्यो भित्र आइस प्याक त्यो पुरै पानी भएर राखेको हुन्छ, त्यही थोपा खुवाइरहेको हुन्छ जबरजस्ती हाम्रो बालबालिकाले पनि, यताबाट जानेलाई पनि। तर हामी कहाँ त्यस्तो हुँदैन। हामी कार्यालय सहयोगी जसले खोप ढुवानी गर्छ नि सर, जिल्लाबाट फिल्डसम्म खोप ढुवानी गर्छ, पालिकासम्म, र फेरि पालिकाबाट हेल्थ पोस्टसम्म खोप ढुवानी गर्छ कार्यालय सहयोगी, उसलाई पनि थाहा छ कि 2 देखि 8 डिग्री टेम्परेचर भनेको कति हो। थर्मामिटर त उनीहरूसँग हुँदैन, तर हाम्रो जुन आइस प्याक छ नि, त्यो आइस प्याकलाई जाँच्ने तरिका उनीहरूलाई तालिम सम्पन्न गरिसकेको छ। उनीहरूलाई पनि वर्षौँदेखि उनीहरूले काम गरिरहेको थियो, तर रिफ्रेसर भएको थिएन, कतिजना नयाँ नियुक्ति भएको थियो। गएको आर्थिक वर्षमा 118 जनालाई तालिम दियो हामीले, कार्यालय सहयोगीलाई पनि, जसले खोप, किनकि खालि स्वास्थ्यकर्मीले त मात्रै खोप ढुवानी गर्दैन, कार्यालय सहयोगीले पनि खोप ढुवानी गर्छ, उसलाई समेत तालिम दिइसकेको छ।
यानि समष्टिगत रूपमा भन्नुपर्दाखेरि खोपको विधि निकै नै सुरक्षित र स्तरीय छ भनेर यहाँले
सुरक्षित छ, निःशुल्क छ, ढुक्क भएर तोकिएको उमेर समूहमा लगाउनु पर्ने जुन खोपहरू छ, म सबै अभिभावकहरूलाई र विशेष गरी यहाँ सञ्चार माध्यमले धेरै सहयोग पाएको छु, तपाईँहरूबाट धेरै सहयोग पाएका छौँ। पर्सा जिल्लामा अझ पूर्ण खोप भयो, तपाईँहरूकै योगदान हो। तपाईँहरूले सायद नलागिदिएको भए पर्सा जिल्ला पूर्ण खोप घोषणा हुँदैन थियो। तपाईँहरूलाई यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र पूर्ण खोप भइसके पछाडि अब अर्को चुनौती के छ, यसलाई दिगोपना,
यसलाई कायम राखिरहन,
यसलाई अब ती बालबालिकाहरूले हरेक वर्ष खोपमा कोही छुटेको त छैन भनेर हरेक वर्ष खोज्नुपर्ने र यो प्रक्रिया अब हरेक वर्ष चलिरहने।
यसलाई मेन्टेन गरिरहन नै चुनौती। अब यो कुराकानीको करिब अन्त्यमा पनि हामी आएका छौँ। छोटो रूपमा चाहिँ अहिले जुन डेङ्गी, भाइरल र यो सर्पदंशका बारेमा चाहिँ सर्वसाधारणको जानकारीका लागि केही सेयर गरिदिनु हुनका लागि म निवेदन गर्दछु।
एकदमै सर, डेङ्गुको महामारी अहिले खास काठमाडौँ भ्यालीमा सुरु हुन्छ भयो। हामी कहाँ अहिले जम्मा 12 जना केस अहिले देखा परेको छ यो महिनामा। त्यो 12 जना केसमध्येमा हामी केस ट्रेसिङ गर्छौँ कि केस कहाँको हो, कुन ठाउँमा भेटियो र केस आयातित हो, जस्तै हामी कहाँबाटै उत्पादन भएको लामखुट्टेले त्यो केस रोगी भएको हो कि अन्त बिरामी भएर उपचारको लागि यहाँ आएको छ।
इम्पोर्ट गरेको छ।
जस्तै टोटल 12वटा केसमध्येमा अहिले महानगरमा जुन 12वटा केस दर्ता छ, त्यो 12वटा केसमध्येमा के भन्छ यो हाम्रो महानगरको जम्मा 3टा मात्रै केस छ र त्यो 3टा केस भनेको यो इनर्वा 13 नम्बर वार्ड, यसरी ठाउँमा वार्ड नम्बर मात्रै म भनिदिइरहेको छु, र लोकल भर्खर सुरु भएको छ। र हामीले असाढ महिनादेखि नै डेङ्गु विरुद्धको औषधि लार्भा मार्नको लागि यो घरमा जुन फग गर्ने जुन धुवाँ उडाउँछ नि, हामीले पालिकाहरूलाई भनिसकेका छौँ यो एकदमै गलत प्र्याक्टिस हो, जनतालाई झुक्क्याउने काम हो, त्यो धुवाँ उडाउने काम बन्द गरौँ। अब लामखुट्टेलाई मारेर एउटा लामखुट्टेले लाखौँ लाख अन्डा दिन्छ, त अन्डालाई मार्यो भने हामी लामखुट्टेको वृद्धि विकास रोक्न सक्छौँ, तर त्यो उडिराखेको लामखुट्टेलाई के भन्छ मारेर र त्यो धुवाँले मर्दा पनि मर्दैन फेरि सर, त्यो एकदमै झुक्याउने। र यसपालिदेखि महानगरले पनि हामीलाई सहयोग गर्नुभएको छ। हामीले महानगरलाई 4 महिनालाई पुग्ने गरी त्यो लार्भा नै मार्ने खालको औषधि दिएका छौँ। पहिलो त सरसफाइ, नाला जाम छ, नाला खुलाउनु पर्यो। पानीको बहाव भयो भने लामखुट्टेको वृद्धि विकास हुँदैन सर। फेरि डेङ्गुको लामखुट्टेलाई कस्तो चाहियो? सफा पानी चाहिन्छ। घरमै फ्रिज हुन्छ, फ्रिजको पछाडि पानी जम्ने एउटा बकेट लागेको हुन्छ, त्यो सफा गर्ने फुर्सद हुँदैन घरको मान्छेलाई। अहिले गर्मीको मौसम छ, के भन्छ हाम्रो कुलर चलाइराखेको हुन्छ, 3-4 दिन बन्द गरिदिएर घरबाट बाहिर जानुहोस्, त्यो कुलरको भित्र जुन पानी हुन्छ त्यहाँ अन्डा पारिदिन्छ यदि डेङ्गुको लामखुट्टे घरमा रहेछ भने। त्यो कारणले गर्दाखेरि पहिलो सरसफाइ आफ्नै घरबाट सुरु गर्ने, त्यस पछाडि आफ्नो वरिपरि हेर्नुहोस्। घर सफा गर्दै गर्दै आउँछ अनि त्यो प्लास्टिक चाहिँ पोलिथिनमा बाँधेर अनि त्यो नालीमा लगेर खसालिदिन्छ।
घरबाटै सुरुवात गर्नु पर्यो भनेर यहाँले भन्नुभयो डेङ्गीको पर्सपेक्टिभमा चाहिँ। यसै गरी अहिले सर्पदंशको बारेमा
सँगसँगै म अलिक स्क्रब टाइफस, मलेरिया केसहरू पनि देखा पर्न सुरु भइसकेको छ। देखा पर्नुको यो मायनेमा कि केसको हामीले सर्भिलेन्स बढी बढायो। अब जस्तै अहिले हामी प्राइभेट हस्पिटलहरूसँग नेटवर्किङ छ, अहिले कुन हस्पिटलमा कति पोजिटिभ केस आयो उहाँहरूले दैनिक रिपोर्टिङ गर्नुपर्ने हुन्छ महानगरलाई, र महानगरले हामीलाई ग्रुप बनाएका छौँ एउटा, त्यहाँबाट डाटा हामी लिइराखेका हुन्छौँ कि केस कहाँको छ भनेर। त्यस्तै स्क्रब टाइफस अहिले देखा पर्न सुरु भएको छ। घरमा मुसोको आउने जाने बाटो छ भने त्यसलाई चाहिँ घरमा सरसफाइको चाहिँ अलि बढी खान्छ।
बन्द गर्नु पर्यो,
त्यही भएर म भनिरहेको छु पहिलो काम चाहिँ
घरबाटै सुरुवात गर्नु पर्यो, घर परिवारका सदस्यहरू सचेत हुनु पर्यो, अवेर हुनु पर्यो भनेर यहाँले निवेदन गर्नुभयो।
घरबाटै सुरुवात गर्नु पर्यो सरसफाइ, सचेत हुनु पर्यो।
अब सर्पदंशका बारेमा
सर्पदंशको मौसम अनुसार हो सर। मौसम खास गर्मीको मौसम, पानी परिरहेको बेला हुन्छ र यो बेलामा चाहिँ अलिकति बढी। र नागरिकसँग त म एउटा मात्रै अनुरोध गर्छु, यदि तपाईँलाई कुनै चिजले टोकेको मात्रै अनुभव भयो भने घरमा नबस्नुहोस्, झारफुकतिर नलाग्नुहोस्, जति सके छिटो हुन्छ सर्पदंश उपचार केन्द्र नारायणी अस्पतालमा छ। ठोरीको लागि ठोरीमा आर्मीहरू मार्फत अहिले सञ्चालन गरिएको छ पोहोर सालदेखि, त्यहाँ छ। बिच कहीँ पनि रोक्ने काम नगर्नुहोस्। यदि शङ्का लाग्यो कि सर्पले टोकेको छ भन्ने, त्यो झारफुक अहिले पनि सर झारफुक गराउनेतिर लागेर मान्छेको मृत्यु भयो।
अब घर वरिपरि सफा गर्नु पर्यो, यसै गरी पानी जम्ने ठाउँ हुनु भएन, घरमा यदि प्वालहरू छन् भने त्यो प्वालहरू टाल्नु पर्यो, बन्द गर्नु पर्यो भनेर पनि यहाँले
पानीमा जाँदाखेरि गम बुट जुन हुन्छ नि, जस्तै घाँसहरूमा जाँदाखेरि गम बुट लगाएर जानु पर्यो, किनकि सर्पले त पर्खेर त बसिराखेको हुँदैन, उसलाई त जिउमा पनि लाग्छ कि मलाई छेउन आयो कि मार्न आयो कि भनेर उसले आफ्नो बच्नलाई, उसले टोक्नकै लागि खास आएको हुँदैन।
गमबुट लगाएर गमबुटको प्रयोग गर्नु पर्यो भनेर बसेर
तर घरभित्रै पाउने केही सर्फहरू हुन्छ जो कि घर घरमा घुम्ने सर्फहरू, जस्तै करेत टाइपको सर्फहरू तपाईँको पुरानो घरहरू छ भने त्यो के भन्छ चारी भन्छ हाम्रो चाहिँ, यस्तो भित्रबाट त्यो हिँडिरहेको हुन्छ क्या, कहिलेकाहीँ झुलमाथि खसिदिन्छ।
हिँडिरहेको हुन्छ, रुखहरूमा हुन्छ, रुखहरूमा पनि हुन्छन्।
हजुर, अनि झुलमाथि खस्छ, बच्चाहरू सुतेको हुन्छ अनि त्यस पछाडि टोकिदिन्छ त्यो।
त्यसै कारण पनि घर परिवारका सदस्यहरू चनाखो हुन अत्यन्त जरुरी छ।
जस्तै घरमा सुत्न जानु छ भने एकचोटि चट्ट झुल हालेर अनि
सबै कुराहरू राम्ररी निहाल्ने, राम्ररी विचार गर्ने भनेर यहाँले निवेदन गर्नुभयो।
उपचार भनेको नारायणी अस्पतालमा पाउने जुन औषधि छ त्यो मात्रै छ, बाहिर किन्न पनि पाउँदैन, बाहिर किन्न पनि पाउँदैन,
यो सर्वसाधारणको जानकारीका लागि पनि यहाँले सेयर गर्नुभयो, महत्त्वपूर्ण मेसेज सेयर गर्नुभयो र महत्त्वपूर्ण विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्नुभयो।
यो निःशुल्क पाउँछ औषधि।
धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद समय दिनुभयो।
धन्यवाद। आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, आजको प्रस्तुतिमा हामीले कुराकानी गरेका छौँ जिल्ला स्वास्थ्य कार्यालय पर्साका अधिकृत एवं खोपका फोकल पर्सन जयमोद ठाकुरसँग। कार्यक्रमबाट बिदा माग्ने क्रममा टिभी वीरगञ्जका सम्पूर्ण क्रिउ मेम्बर र रेडियो वीरगञ्जका क्रिउ मेम्बरलाई धन्यवाद व्यक्त गर्दै र आजका अतिथिज्यूप्रति विशेष आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालकमा उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त नमस्कार।